मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद
र म निर्सुफा।
श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 11.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonyo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ।
कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्को देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं।
श्रोता, आजको कार्यक्रममा चीन नेपाल बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय चिनिया भाषाको गीत रहनेछ। यसका साथै आजको कार्यक्रममा नेपाल चीन सम्बन्ध र यसका सकारात्मक पक्ष तथा भइरहेको पहलका विषयमा चीनका जानकार हिमालधन राईसँग गरेको संवाद पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीनबीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धि, चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्रै भएर होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
पहिरोका कारण अवरुद्ध भएको अरनिको राजमार्गको कोदारे खण्ड सञ्चालनमा आएको छ। नेपाल चीन जोड्ने अरनिको राजमार्गको कोदारे खण्ड पुनः सञ्चालनमा आएको हो। तातोपानी र मितेरी पुलको बीचमा पहिरो जाँदा 200 मिटर सडक अवरुद्ध भएको थियो। काठमाडौँबाट चीन जोड्ने नजिकको नाका केरुङ र तातोपानी हुन्। बाटो खुलेसँगै दशैंको लागि चीनबाट आयात हुने सामान ल्याउन सहज हुने भएको छ। गएको महिना केरुङको मितेरी पुल बगाएसँगै चीनसँग जोड्ने नाका अवरुद्ध भएको थियो। पहिरोको माथिल्लो भागमा बस्ती रहेको र पहिरोका कारण बस्ती समेत जोखिममा रहेको हुँदा सडक खोल्न कठिनाई भएको थियो। सडक डिभिजन चरीकोटबाट खटिएको यन्त्र उपकरण सहितको प्राविधिक टोलीले पहिरो पन्छाएको हो। सो स्थानमा नयाँ डिजाइन अनुसार काम गर्नुपर्ने भएकाले हाल पानी र पहिरो नियन्त्रणको काम समेत भइरहेको सडक विभागका महानिर्देशक विजय जैसीले जानकारी दिनुभयो। ग्याबिन, पर्खाल लगायतका अन्य संरचना निर्माण गरी सडक अवरुद्ध हुन नदिन प्राविधिक टोली क्रियाशील रहेको जैसीको भनाइ छ। सो स्थानमा दीर्घकालीन रूपमा पहिरो नियन्त्रण गर्न विज्ञ टोलीले अध्ययन समेत जारी राखेको सडक विभागले जनाएको छ। पहिरो गएको क्षेत्रमा पानीको मुहान भएको र वर्षा हुँदा माटो थप भेजेर पहिरो जाने गरेको उहाँको भनाइ छ। पहिरोका कारण 200 मिटर बाटो अवरुद्ध भएको थियो। यातायात सहज रूपमा सञ्चालनका लागि प्राविधिक तथा उपकरणहरू अझै कार्यक्षेत्रमा नै परिचालित रहेको उहाँको भनाइ छ। The Export and Import Bank of China CEXIM China Exim बैंकले सानिमा बैंक लिमिटेडलाई मनाङ मर्स्याङदी हाइड्रो पावर 9135 मेगावाट 01 र लाङटाङ भोटेकोशी हाइड्रो पावर 9120 मेगावाट 01 समेत दुई जलविद्युत आयोजनाका लागि वित्तीय सहजीकरण मध्यस्थकर्ताका रूपमा कार्य गर्न नेपालका लागि एजेन्ट बैंकी नियुक्त गरेको छ। CEXIM बैंकको चीनको सिचुवान शाखामा आयोजित एक विशेष कार्यक्रममा सानिमा बैंक लिमिटेड र CEXIM बीच सम्झौतामा हस्ताक्षर गर्ने कार्य सम्पन्न भएको हो। सो समारोहलाई सम्बोधन गर्दै सानिमा बैंकका प्रमुख कार्यकारी अधिकृत निश्चल राज पाण्डेले एजेन्सी बैंकको रूपमा कार्य गर्न सानिमा बैंकलाई विश्वास गरी छनौट गर्नुभएकोमा सबै सरोकारवालाहरूप्रति आभार व्यक्त गर्नुभयो।
सांघाई सहयोग संगठनको एससीओ शिखर सम्मेलन अगस्त 31 तारिकदेखि सेप्टेम्बर 1 तारिकसम्म चीनको थ्यान्चिनमा आयोजना हुने भएको छ। राष्ट्रपति सी जिनपिङले एससीओ सदस्य राष्ट्रहरूको राष्ट्र प्रमुख परिषदको 25औं बैठक र एससीओ बैठकको अध्यक्षता गर्दै सम्बोधन गर्नुहुनेछ। शिखर सम्मेलनको क्रममा राष्ट्रपति सीले एससीओ सहभागी नेताहरूका लागि स्वागत समारोह र द्विपक्षीय कार्यक्रमहरूको आयोजना गर्नुहुनेछ। स्थानीय समय अगस्त 21 तारिक चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका सदस्य एवं चीनका परराष्ट्र मन्त्री वाङ यीले इस्लामाबादमा पाकिस्तानका उप प्रधानमन्त्री एवं विदेशी मन्त्री मोहम्मद इसहाक दारसँग छैटौं चीन पाकिस्तान विदेशी मन्त्री रणनीतिक वार्तापछि संयुक्त पत्रकार सम्मेलनको आयोजना गर्नुभएको छ। चीनले हालै दक्षिण एसियाको अवस्था र चीन पाकिस्तान सहयोगको भूमिका सम्बन्धी प्रश्नको जवाफ दिनुहुँदै परराष्ट्र मन्त्री वाङ यीले दक्षिण एसियाका विभिन्न मुलुक लामो समय इतिहास बोकेका, सुन्दर संस्कृति र सभ्यता रहेका, जनसङ्ख्या ठूलो भएका र विकासको निहित शक्ति पनि ठूलो भएका मुलुक रहेको भन्दै चीनसँग पहाड र नदी जोडिएको मैत्रीपूर्ण छिमेकीहरू हुन् भन्नुभएको छ। चीनले छिमेकी भाग्य एक रूपताको स्थापना गर्ने महत्त्वपूर्ण साझेदारीहरू गरेको पनि उहाँले बताउनुभयो। यसपटकको भ्रमणमा उहाँले एकपछि अर्को गरी भारत, अफगानिस्तान र पाकिस्तानको भ्रमण गर्नुभएर दक्षिण एसियाको विकासमा ठूलो निहित शक्ति बोकिएकाले 21औं शताब्दीमा एसिया विशेष गरी दक्षिण एसियाका विभिन्न मुलुक द्रुत गतिले विकास र पुनः उत्थान पार्ने युग रहेको कुरामा उहाँले जोड दिनुभयो। चाइना मिडिया ग्रुप र अमेरिकाका लागि चिनिया दूतावासको संयोजकत्वमा अगस्त 20 तारिक जापानी अतिक्रमण विरुद्ध चिनिया जनताको युद्ध एवं फासिस्ट विरुद्ध विश्वयुद्ध विजयी भएको 80औं वार्षिकोत्सवको स्मरण श्रव्य दृश्य र कला प्रदर्शनी अर्थात् शान्तिको प्रतिध्वनि शीर्षकको सांस्कृतिक आदान प्रदान गतिविधि वासिङटनमा आयोजना गरिएको छ। उक्त कार्यक्रमलाई केन्द्रीय प्रचार प्रसार विभागका उपप्रमुख एवं चाइना मिडिया ग्रुपका महानिर्देशक सन हाइसोङले भिडियो मार्फत सम्बोधन गर्नुभएको छ। अमेरिकाका लागि चिनिया राजदूत से फङ लगायत गण्यमान्य व्यक्तिले पनि उक्त कार्यक्रमलाई सम्बोधन गर्नुभएको छ। अमेरिकी आर्थिक क्षेत्र, कला क्षेत्र र मिडिया क्षेत्रका व्यक्तित्वहरू तथा विद्यार्थी प्रतिनिधिहरू लगभग 200 भन्दा बढी अतिथिहरू सो गतिविधिमा सहभागी भएका छन्। चाइना मिडिया ग्रुपले अगस्त 19 तारिक संयोजन गरेको शान्तिको प्रतिध्वनि शीर्षकको सांस्कृतिक आदान प्रदान गतिविधि सम्बन्धी केन्या विशेष कार्यक्रम नैरोबीमा आयोजना गरिएको छ। उक्त कार्यक्रमलाई केन्द्रीय प्रचार प्रसार विभागका उपप्रमुख एवं चाइना मिडिया ग्रुपका महानिर्देशक सन हाइसोङले भिडियो मार्फत सम्बोधन गर्नुभएको छ। केन्याका लागि चिनिया कार्यवाहक राजदूत चाङ च चोङ लगायतका गण्यमान्य व्यक्तिले गतिविधिलाई सम्बोधन गर्नुभएको छ। केन्या सरकारी विभाग, मिडिया संस्था, थिङ्क थ्याङ्क र विश्वविद्यालयका 200 भन्दा बढी अतिथिहरू सो गतिविधिमा सहभागी जनाएका छन्। श्रोता, हिमाल वारीपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौँ। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
चीनको माइची सान गुफा र लङमन गुफा। माइची सान गुफा उत्तर पश्चिमी चीनको कान्सु प्रान्तको थेन सोए सहरदेखि 40 किलोमिटर दक्षिण पूर्वको पहाडी क्षेत्रमा पर्दछ। सो गुफाको उचाइ 150 मिटर भन्दा बढी छ। ऐतिहासिक सामग्री अनुसार माइचिन सान गुफाको निर्माण चीनको छिन वंशको पछिल्लो अवधि लगभग ईसापूर्व तेस्रो शताब्दीमा थालिएको थियो। त्यसपछि क्रमशः 30 मिटर र 36 मिटर अग्लो ठाडो भिरमा बुद्धका मूर्तिहरू कुदिएको थियो। विभिन्न तहमा कुदिएका यी गुफाहरू निकै शानदार देखिन्छन्। माइची सान गुफामा हाल चीनको पैवै, सिवै, पैचौ, सवै, थाङ, उताई, सुङ, युआन, मिङ र छिन यी विभिन्न वंशमा कुदिएका 194वटा माटाका मूर्तिहरू तथा 7000 भन्दा बढी ढुङ्गाका मूर्तिहरू छन्। यसका साथै सो गुफामा कुदिएका भित्ते चित्रहरूको क्षेत्रफल 1300 वर्ग किलोमिटर जति छ। सो गुफामा मानिसको वास्तविक उचाइका हजारौं मूर्तिहरू जीवित जस्तै देखिन्छन्। तीमध्ये शालीन बुद्ध र बोधिसत्व तथा उनका शिष्यहरू पनि छन्। तीमध्ये केहीले आँखा बन्द गरेर बौद्ध मन्त्र पढिरहेका छन्, केहीले अरूसँग सानो स्वरमा कुराकानी गरिरहेका छन्, केही हाँसिरहेका छन् भने केहीले हात चलाइरहेका छन्। यसका अतिरिक्त सो गुफामा धर्मभक्त किशोर तथा चकचके बालकको आकृति पनि कुदिएको छ। अमिताभको लगभग 16 मिटर अग्लो मूर्ति र 10 सेन्टिमिटर जति अग्लो मूर्ति लगायत यहाँका सबै मूर्ति सजीव देखिन्छन्। यी मूर्तिहरूले चीनको बौद्ध धर्मको इतिहास, पुरातात्विक र रीतिरिवाजको अध्ययनका लागि महत्त्वपूर्ण वास्तविक प्रमाण प्रदान गरेका छन्। माइची सान गुफा टाढा जंगलमा रहेकाले विभिन्न वंशहरूको युद्धबाट ध्वस्त हुन र मानिसहरूद्वारा उत्खनन गर्न तथा लुट्नबाट जोगिएको छ। त्यसैले सो गुफा आधारभूत रूपमा राम्ररी सुरक्षित अवस्थामा छ। चीनको हनान प्रान्तको लुङमन गुफा लोयाङ सहरदेखि 13 किलोमिटर दक्षिणको इह नदीका दुवै किनारमा पर्दछ। प्राचीन कालमा त्यहाँका सुन्दर दृश्यावली र थुप्रै मन्दिरहरूले धेरै पर्यटकहरूलाई आकर्षित गर्ने गरेका थिए। लुङमन गुफाको निर्माण चीनको पैवै वंशका वन सम्राटले राजधानीलाई लोयाङ सहरमा सारेको अवधि सन् 493मा थालिएको थियो। त्यसपछि विभिन्न वंशहरूमा 400 वर्षभन्दा ठूलो मात्रामा निर्माण 2300 भन्दा बढी गुफाहरूमा 1 लाख भन्दा बढी मूर्ति छन्। यसका अतिरिक्त यहाँ 3600 भन्दा बढी स्तम्भहरू छन् र 40वटा स्तूपाहरू पनि छन्। सो गुफामा भित्ते चित्रहरूमा लेखिएका परीहरूमध्ये केही उठिरहेको बादलमा स्वतन्त्र रूपमा विचरण गरिरहेका छन् भने केही फलफूल लिएर नाचिरहेका छन्, केही गीत गाइरहेका छन् त केही फूलहरू छरिरहेका छन्। ती परीहरूको सुन्दरता देखेपछि तपाई हामी छक्क पर्नेछौँ। प्राचीन कालका कलाकारहरूले रचेका ती विविधतापूर्ण कला मूर्तिहरू नै चीनको प्राचीन इतिहास र कलाबारे अध्ययन गर्ने महत्त्वपूर्ण सामग्री हुन्। लङमन गुफामा सबैभन्दा पहिले निर्माण गरिएको कुयाङ प्वालका विविध विषयहरू छन्। त्यसमा रहेका पारदर्शक मूर्तिहरू र रंगीचंगी चित्रहरू नै चीनको पैवै वंशको गुफा कलाबारे अध्ययन गर्ने अमूल्य सामग्री हुन्। सो गुफाका मूर्तिहरूमा लेखिएका अक्षरहरू चीनको लिपिको इतिहासबारे अध्ययन गर्ने महत्त्वपूर्ण सामग्री बनेका छन्। सन् 500 देखि 523 सम्म निर्माण गरिएको पिनयाङ कोडार रहेको गौतम बुद्ध तथा उहाँका शिष्यहरू र बोधिसत्वका मूर्तिहरूको दुब्लो मुख तथा उनीहरूका खुम्चिएका पोसाकबाट चीनको पैवै वंशमा मूर्तिकलाको विशेषता झल्किन्छ। श्री चङ वौ यीको समाधिस्थल र चीनको प्राचीन बाजा पेन्चुङ। प्राचीन कालमा चीनको शासन सत्ताले संगीतको विकासलाई निकै ठूलो महत्त्व दिएको थियो। त्यति बेलाका शासकहरूको विचारमा कविताबाट जनतालाई उत्प्रेरित गर्न सकिन्थ्यो भने मिठो संगीत देशको समृद्धिको द्योतक हो। त्यसैले संगीतको स्तर राम्रो कि नराम्रो भन्ने कुराबाट एउटा देश समृद्ध छ कि छैन भन्ने कुराको निर्क्यौल गरिन्थ्यो। सन् 1978मा चीनको मध्यभागमा पर्ने स्यौचौ सहरमा उत्खनन गरी फेला पारिएको एउटा प्राचीन बाजाले विश्वको ध्यानाकर्षण गरेको थियो। क्रमबद्ध रूपमा राखिएका काँसका पातामा ठोकेर बजाउने प्राचीन बाजालाई पेन्चुङ भनिन्छ। सो पेन्चुङले चीनको प्राचीन सामग्रीमा उल्लेखित कुरालाई प्रमाणित गर्नुका साथै चीनको प्राचीन सभ्यताबारे थाहा पाउनका लागि पनि एउटा प्रमाणिक सामग्री प्रदान गरेको छ। सन् 1978को फेब्रुअरीमा चीनको हुपै प्रान्तको सवैचौ सहरको एउटा निर्माण स्थलमा सामान्य भूमिका माटो भन्दा फरक देखिने हथु नामको फेला पर्यो। हथुलाई जमिन मुनि गाडिएको मानव जातिका प्राचीन गतिविधि सम्बन्धी पुरातात्विक संकेत मानिन्छ। यसले चीनको पुरातात्विक विभागको ध्यान आकर्षित गरेको थियो। त्यहाँ उत्खनन गरिएपछि पूर्वदेखि पश्चिमसम्म 21 मिटर लामो तथा दक्षिणदेखि उत्तर पश्चिमसम्म 16 मिटर चौडा प्राचीन समाधिस्थल फेला परेको थियो। समाधिस्थलको ढोकालाई खोलेर हेर्दा त्यसमा राखिएका ठूलो कफिनमा 47वटा निकै ठूला ढुङ्गाका फ्ल्याकहरू पाइएका थिए। क्रेनको सहाराले ती ढुङ्गाका फ्ल्याकहरूलाई सारिएपछि भूमिगत अमूल्य वस्तुको सट्टामा एउटा फुटेको कफिन 3 मिटर जति गहिरो पानीमा तैरिरहेको देखिएको थियो। पुरातात्विक विदहरूले त्यस पानीलाई बाहिर फाल्नुका साथै फुटेको कफिनलाई सफा गरेका थिए। त्यहाँको पानीको सतह घट्दै जाने क्रममा विश्वलाई आश्चर्यचकित पार्ने खालका पुरातात्विक वस्तुहरू फेला परेका थिए। सो प्राचीन समाधिस्थलमा काँसका वस्तु, बाजा, हतियार, गाडी र घोडामा प्रयोग हुने वस्तु, सुनका वस्तु, ढुङ्गाका वस्तु, वार्निस लगाइएको र काठद्वारा बनाइएको वस्तु तथा बाँसद्वारा बनाइएको वस्तु आदि 8 किसिमका जम्मा 15,000 भन्दा बढी पुरातात्विक वस्तुहरू फेला पारिएका थिए। ती मध्येका धेरै वस्तुहरू अनौठा र सुन्दर देखिन्थे। यसमा सबैभन्दा बढी आकर्षित गर्ने खालको वस्तुमा क्रमबद्ध रूपमा मिलाएर राखिएका 65वटा काँसका पाटामा ठोकेर बनाइने प्राचीन बाजा पेन्चुङ थियो। सो पेन्चुङ नै हालसम्म फेला पारिएको प्राचीनको सबैभन्दा ठूलो प्राचीन बाजा हो। साथै यसमा काँसको उत्पादन कला र बाजाको पूर्णता पनि उच्च स्तरको रहेको छ। सो पेन्चुङका 65वटा काँसका पाटाहरूलाई तिनको आकार तथा ठोकेपछि निस्किने धुनका आधारमा 8 भागमा विभाजित गरिएको थियो। तीमध्ये सबैभन्दा ठूलो पाटो 153.4 सेन्टिमिटर अग्लो छ भने सबैभन्दा सानो पाटाको उचाइ 20.4 सेन्टिमिटर मात्रै छ। सो पेन्चुङको कुल तौल 2500 किलोग्राम भन्दा बढी छ। सो पेन्चुङलाई काँस र काठबाट बनाइएको 3 तलाको तखतमा झुन्ड्याइएको थियो। त्यस पेन्चुङमा 2800वटा चीनका प्राचीन अक्षरहरू कुदिएको थियो। सो पेन्चुङमा वास्तविक रूपमा ठोकिएपछि के कुरा थाहा पाइएको छ भने यसको हरेक पाटाबाट दुईवटा धुन निकाल्न सकिन्छ र त्यसको आवाज निकै कर्णप्रिय छ। पुरातात्विकविदहरूले अध्ययन अनुसन्धानपछि सो समाधिस्थल नै चीनको युद्धकाल अवधिको चुङ राज्यका ठूला व्यक्तित्व चङ हौ यीको समाधिस्थल भएको कुरा निश्चित गर्नुभएको थियो। चङ हौ यी चङ राज्यमा यी नामको एकजना उच्च अधिकारी थिए। सो समाधिस्थलमा फेला परेका केही वस्तुहरूमा पाइएको आलेखको अन्वेषण र कार्बन 14 भनिने एक किसिमको प्राविधिक उपाय मार्फत गरिएको परीक्षणबाट पुरातात्विक विदहरूले ईसापूर्व 400 तिर उनलाई समाधिस्थ गरिएको कुरा पत्ता लगाएका छन्। चङ हवौ यीको समाधिस्थल भूमिगत पानी मुनि थियो। उनलाई समाधिस्थ गरिएको छोटो समयपछि नै सो समाधिस्थलमा भूमिगत पानी रसाएको थियो। यसबाट सो समाधिस्थलमा राखिएका वस्तुहरू दीर्घकालसम्म पानीमा रहेका थिए। तथापि ती वस्तुहरू 2000 वर्षभन्दा बढी समयसम्म पनि ध्वस्त भएका छैनन् भने पानीमुनि रहेकाले ती वस्तुहरू चोरिएका छैनन्। चङ हौ यीको समाधिस्थलको सर्वेक्षण कार्य पूरा भएपछि स्थानीय सरकारले यसमा पाइएका पुरातात्विक वस्तुहरूको सुरक्षा र प्रदर्शनका लागि एउटा विशेष संग्रहालयको स्थापना गरेको छ। यसका साथै स्थानीय कलाकारले चङ हौ यीको समाधिस्थलको पुनर्निर्माण गरेको छ र पेन्चुङको प्रदर्शनी कक्षको पनि निर्माण गरेको छ। त्यहाँ त्यस पेन्चुङ बजाउन सक्ने एउटा प्राचीन संगीत टोलीको गठन पनि गरिएको छ, जसले गर्दा हालका मानिसहरूले त्यो संगीत सुन्ने अवसर पाएका छन्। श्रोता, नेपाल र चीनबीच विगत लामो समयदेखिको सुमधुर सम्बन्ध छ। यही वर्ष मात्रै नेपाल चीन कूटनीतिक सम्बन्धको 70औं वार्षिकोत्सव मनाइएको छ। यही सम्बन्धको सन्दर्भमा दुई मुलुकबीच उच्चस्तरीय भ्रमण आदान प्रदान विगतदेखि नै हुँदै आएका छन्। चीन सम्बन्धी लेखिएका विभिन्न पुस्तक अनुसार सन् 1960मा तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला, सन् 1961मा राजा महेन्द्रले चीन भ्रमण गर्नुभएको थियो। त्यसपछि तत्कालीन राजा महेन्द्रले पटक पटक चीनको भ्रमण गर्नुभएको थियो।
त्यसबेलादेखि नै नेपाल चीन बीच भएका उच्चस्तरीय भ्रमणमा विभिन्न सम्झौता तथा समझदारीहरू भएका छन्। नेपाल चीन सीमा सन्धिदेखि लिएर बीआरआई, पारवहन, जलविद्युत लगायत अन्य कनेक्टिभिटी सम्बन्धी सम्झौताहरू भएका छन्, जसबाट नेपालले विश्व व्यापारमा अग्रणी चीनबाट आर्थिक र प्राविधिक फाइदा लिन सक्छ। Belt and Road Initiative BRI मार्फत सडक, रेलवे र ऊर्जा पूर्वाधारमा लगानी, तातोपानी र रसुवागढी नाकाको पूर्ण सञ्चालन र तेस्रो मुलुकसँग व्यापारका लागि चिनिया बन्दरगाह प्रयोगले नेपालको व्यापारिक सम्भावना अझ विस्तार गर्न सक्छ। सन् 2018मा चिनिया राष्ट्राध्यक्ष सी जिनपिङको भ्रमणमा 20वटा सम्झौताले यी क्षेत्रमा सहकार्यको आधार तयार पारेको थियो। चीनको प्राविधिक विशेषज्ञता र कोभिड-19को खोप सहयोगले नेपालको स्वास्थ्य र प्रकोप व्यवस्थापनमा अझ बढी योगदान पुर्याएको छ। यसबाहेक पनि नेपालले चीनबाट विभिन्न क्षेत्रमा प्रत्यक्ष रूपमा फाइदा लिन सक्छ। चीन विश्वको दोस्रो ठूलो अर्थतन्त्र भएको मुलुक हो। नेपालले चीनसँग व्यापारिक साझेदारी गरेर नयाँ बजारहरूमा नेपाली उत्पादन पुर्याउन सक्छ। चीनबाट प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने सम्भावना पनि उच्च देखिन्छ। यस्तै चीनले सडक, रेल, विमानस्थल, जलविद्युत आदि पूर्वाधार निर्माणमा ठूलो सहयोग गर्न सक्छ। उदाहरणका लागि चीनले Belt and Road Initiative BRI अन्तर्गत विभिन्न पूर्वाधार परियोजनामा लगानी गर्दै आएको छ भने चीनबाट धेरै पर्यटकहरू नेपाल आउँछन्। चीनसँग सहकार्य गरेर नेपाली पर्यटन क्षेत्रलाई विस्तार गर्न सके नेपालको रोजगारी र आमदानीमा अझ वृद्धि गर्नेछ। यसका साथै प्रविधिमा निकै अगाडि रहेको चीनबाट नेपालले आधुनिक प्रविधि र सिपहरू पनि सिक्न सक्छ। तर चीनले खुल्ला हृदयदेखि नै सहयोग गर्न चाहे पनि नेपालले त्यो लिन नसकेको गुनासो हुने गरेको छ। नेपालका राजनीतिक दलले चिनिया लगानी भित्र्याउन नचाहेको टिप्पणी पनि हुने गरेका छन्। छिमेकी राष्ट्रहरूलाई सन्तुलनमा राख्न चीनसँग पनि विभिन्न सम्झौता नेपालले गर्दै आएको, तर त्यसलाई कार्यान्वयनमा ल्याउन त्यति ध्यान नदिएको गुनासो हुने गरेको छ। यसै विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा वामपन्थी विचारक एवं चीनका जानकार हिमालधन राईसँग सहकर्मी नवराज धानुकले संवाद गर्नुभएको छ। कार्यक्रममा अबको पालोमा उहाँसँग गरिएको कुराकानी।
चीनसँग नेपालले व्यापार सम्झौता गर्ने, व्यापार बढाउन सक्ने, नेपालमा चिनिया लगानी ल्याउन सक्ने हुती छ नेपालका शासकहरूमा, दलहरूमा?
चीन चाहिँ नेपालमा मात्र विश्वव्यापी रूपमै उनीहरूको व्यापार बढाउने, नाफा लिने पूर्ण कम्मर कसेर लागेका छन्। तर अब हाम्रा नेताहरू चाहिँ अब व्यापार हाम्रो त्यहाँ बनेको वस्तुलाई विदेशतिर मार्केटमा पठाएर डलर कमाउने अनि आवश्यक जनताहरूलाई पर्ने विदेशमा बनेको सामान ल्याउने भन्नेमा अलिकति के हुनु पर्यो भन्दाखेरि प्रष्ट हुनु पर्यो, कतैबाट पनि निर्देशित यो त्यो भनेर निर्देशित हुनु भएन र बिचौलिया ब्रोकरहरूको भनाइमा हेर्नु भएन, नेता जस्तो हुनु पर्यो।
जस्तो अहिले चीनसँग नेपालले सम्बन्ध बढाउने सवालमा पनि जुन किसिमले चाहिँ दुई देशको बीचमा चाहिँ व्यापार सम्झौतादेखि लिएर खास गरी हाम्रो चाहिँ विगतदेखि नै एउटा लामो इतिहास छ, हेर्नुहोस् होइन, चीनले प्रगति छोटो समयमा धेरै गर्यो होइन सर, कसरी सम्भव भयो?
यो सिद्धान्तनिष्ठ पार्टी सरकार हुनुपर्छ, जनता सुखभोग प्राप्त गर्न, राष्ट्रको विकास गर्न। हाम्रो सिद्धान्तनिष्ठ छैनन्। मैले पटक पटक भने अब सुन्दा उहाँहरूलाई ननिको लाग्छ, लफङ्गा छन्, हावागिरी छन्, समाजवाद भन्छन्, गफले समाजवाद के हो थाहा छैन, अनि हावामा हिँडेका छन्, अनि झन्डा हल्लाएका छन्, गफ चुटेका छन्। अब सारा कुरो लथालिङ्ग बनाइरहेछन्। एउटै कुरो भयो, लोकतन्त्र आएर बाटो केही मात्रामा बन्यो, 100 मिटर बाटो बनेको थियो पहिले भने राजाको सत्तामा पञ्चायतमा, अहिले 1000 मिटर बन्यो। अब सबैको गोजी गोजीमा संचारको सेट छ, यानि मोबाइल, त्यो एउटा भयो। अरू कुरोहरू यो देश संसारको सबभन्दा धनी देश हो। जस्तो उदाहरणको निम्ति दोलखामा माथि माथि नै फलाम लडिरहेछ है, अब फलाम बाहिरबाट ल्याउनु परिरहेछ। सुन गण्डकीको तिरमा महिना दिनमा माझीहरू दाजुभाइले एक तोला छानेर चाल्नुमा छानेर जम्मा गर्छन्। अब यस्तो देश हो, पानी नै बेचेर चाहिँ के अरे अब लाखौँ महिनामा कमाउन सकिन्छ। त्यसैले गर्दाखेरि यो भूमिलाई एउटा समृद्ध भूमि हो भन्ने कुरोलाई बिर्सेर मागी खाने भूमि हो भन्नेमा परिणत गरेकोले विकास नभएन।
अब चीनको रेल नेपाल ल्याउने चर्चा व्यापकै छ, प्रधानमन्त्री पनि चीन जाँदै हुनुहुन्छ। खास गरी चीन नेपालमा लगानी गर्न चाहन्छ, नेपालका शासकहरू चाहिँ भारत परस्त या प्रो इन्डियन बढी देखिन्छन् भन्ने छ। नेपाल चाइनिज सामान खै आज छ भोलि छैन भन्ने हो कि खै? खास गरी अब चीनको लगानीमा चाहिँ ब्याज बढी भयो भनेर के चीनको रेल नेपाल आउला, बिआरआई किन अगाडि बढ्न सकिरहेको छैन, के लाग्छ तपाईँलाई?
होइन, त्यो चीनले त अब चाहँदा जे पनि गर्न सक्छ, उसँग आत्मबल छ, साधन स्रोत छ, सबै कुरो छ कि। तर हाम्रोहरूको चाहिँ तपाईँले भने जस्तै अलिकति लडबडाउने नीति। अर्को कुरो तपाईँले बुदागत भन्नुभयो, अब एमसिसीबाट फाइदा छैन भनेर आम आवाज बुद्धिजीवीले दिँदा उठाउँदाखेरि अब त्यो एमसिसी अब ल्याइएको छ, त्यो पनि अब राम्रै होस् भन्ने मेरो कामना छ एमसिसीबाट पनि। अब यो बिआरआई पनि हामीले सक्रिय रूपमा अगाडि बढाउनु पर्छ, अनि मात्र अब यी सबै कुराहरू तपाईँले भनेको कुराहरू राम्रो हुन्छ। अनि तपाईँले भने जस्तो हाम्रो वैवाहिकदेखि लिएर सांस्कृतिक खाना पाना सारा कुरो हाम्रो चीनसँग मात्र होइन, भारतसँग पनि छ। किन हामी यस्तो मित्र राष्ट्र हो, अब दस्तखत गरेको आधारमा मात्रै हामी मित्र होइनौँ कि जीवन्त हामी मित्र हौँ यो दुई देशको। त्यस कारण सानातिना कुरामा उरालेर हामी के अरे वैमनस्य अब एसियामा फैलाउन हुँदैन। मित्रवत कुरा होइन, मित्रवत के अरे बजारमा जानुपर्छ।
तर हाम्रा शासकहरूको मानसिकता त दिल्ली नगइकन सरकार बन्दैन, प्रधानमन्त्री भइन्न, अब चीनलाई किन बढी च्याप्ने भन्ने पो छ कि के हो? खास नेपालका कम्युनिस्टहरू एक थरी चाहिँ एक थरीका छन्, अर्को थरी अर्को थरीका छन्, नेपालका कङ्ग्रेसीहरू एक थरीका छन्। अब यसले यो देश विकास भएन। हेर्नु सर, के लाग्छ त अबको मोडल के त, हाम्रो मोडल के हो त अब?
हाम्रो मोडल नेपाली नै हुनुपर्छ। नेपाली नै श्रम शक्ति नेपालीहरूको जुन थियो त्यो आधारमै चल्नुपर्छ हाम्रो देश उठाउनुको निम्ति। यही भूमिको प्राकृतिक सम्पदालाई जीवन उपयोगी बनाएर मार्केटमा लानुपर्छ, आफू उपभोग गर्नुपर्छ। त्यसलाई नै नेपाली अर्थतन्त्र, नेपाली समाजवाद भएर हामीले अगाडि बढ्नुपर्छ। अब यो सानो कुराकानीमा, तपाईँसँगको कुराकानीमा, रेडियो कुराकानीमा, टेलिभिजन कुराकानीमा साध्य हुँदैन। यो चाहिँ के अरे बुदागत व्याख्या गर्नुपर्छ, किताब आकारमै तयार गर्नुपर्छ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी साथी निर शोभा बलामी र म मीरा साउद बिदा हुन्छौं। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।